विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षति पुगेको 3 वर्षसम्म मन्दिरमा पुजारीले पूजा गर्ने बाहेक सर्वसाधारणलाई भित्र गएर दर्शन गर्न दिइएको थिएन। तर यसपटक पाटनको कृष्ण मन्दिरमा आइतबार बिहानैबाट भक्तजनहरूको घुइँचो लाग्यो। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका स्मारकमध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिरलाई शिखर शैलीको उत्कृष्ट नमुनाका रूपमा मानिन्छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा काठमाडौँ उपत्यका र उपत्यका नजिकका जिल्लाका दर्शनार्थीहरूले मन्दिरको माथिल्लो तलामा रहेको श्रीकृष्ण मन्दिरमा दर्शन गर्न पाएका छन्। श्रीकृष्ण जन्माष्टमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पाटनको कृष्ण मन्दिरमा पूजाआजा गरी दर्शन तथा प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपतिको आगमनमा सुरक्षा कडाई गरिँदा सर्वसाधारणलाई केही समय कठिनाई भयो। पाटन मङ्गलटोल सुधार सङ्घका अध्यक्ष किरणमान प्रधानले कृष्णाष्टमीलाई मध्यनजर गरेर केही दिन अघि मात्र पुनर्निर्माण कार्य सम्पन्न भएको बताउनुभयो।
र यो के चाहिँ राम्रो लाग्यो भने यसपालि इतिहासमा राष्ट्रपतिज्यूले माथिसम्म गएर दर्शन गरेको राजाको पालिमा पनि भएको थिएन, पहिलो पटक। यो हामी चाहिँ धेरै गौरव छौँ होइन। राष्ट्रपतिले चाहिँ हामीलाई चाहिँ सम्मान गरेको जस्तो हामीलाई लाग्छ है।
एकपटकमा 10 जनासम्म दर्शनार्थीले दर्शन गर्ने व्यवस्था मिलाइएको थियो। नेपाल प्रहरीसँगै नेपाल स्काउट र विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरू सुरक्षा र सहयोगका लागि खटिएका छन्। ललितपुर उपमहानगरपालिका प्रमुख चिरीबाबु महर्जनले कृष्णाष्टमीको अवसरमा पहिलोपटक राष्ट्रपति विद्यादेवी भण्डारीले समेत दर्शन गर्नुभएकोमा खुसी व्यक्त गर्दै यसले धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो।
भूकम्पपछि यसको पुनर्निर्माण ज्यादै राम्रो तवरले भयो। पहिलाको जुन ओरिजिनल छ त्यसमा अझ एउटा इँटा थपे बराबर हुने गरिकन काम राम्रो भयो। र अब निर्माण पश्चात अस्ति हामीले यहाँ क्षमा पूजा गऱ्यौँ। क्षमा पूजाको लगत्तै अब सम्मान्य राष्ट्रपतिज्यू आज मन्दिरको माथि नै पुग्नु भएर जुन पूजा गर्नुभयो, त्यसले गर्दाखेरि मानव मात्रको निमित्त पनि एउटा राम्रो मेसेज चाहिँ सम्प्रेषण भएको मैले ठानेको छु।
राष्ट्रपतिको आगमनमा धेरै समयसम्म लाइनमा बस्नु परेकोमा सर्वसाधारणले भने असन्तुष्टि जनाएका छन्। सरकारले कृष्णाष्टमीको अवसरमा पनि विद्यालय बिदा नदिएको तर विद्यार्थीहरू नै यस पर्वमा स्वयंसेवक बनाइएको भन्दै असन्तुष्टि जनाएका छन्।
पहिला बरु आधी घन्टामै जान पाइन्थ्यो, सजिलो हुन्थ्यो, तर आज एकदम गाह्रो के, झनै सजिलो भएन अहिले चाहिँ। लाइनमा बसे पनि नखाए पनि भगवान्लाई सम्झिराखेको छु। अब यहाँ जति गाह्रो भए पनि कतिखेर पुगेर भगवान्लाई दर्शन गरेर खाउँ भन्ने सोच छ।
कृष्ण अष्टमीको बेलामा सरकारले बिदा नदिएकोमा साह्रै दुःख लागिरहेछ। किन भन्दा यहाँ भोलिन्टियर गरिरहेको बहिनीहरूको त पढाइ छुट्यो नि। यदि सरकारले मान्दैन थियो भने हामी अहिले सरकारको सवारी, राष्ट्रपतिको सवारीमा यत्रो घन्टा किन वेट गऱ्यौँ? उहाँहरूले त मान्नु रहेछ नि त, मान्न त। त्यो सरकारले यो सम्बन्धी कदम चालोस्।
त्यहाँ राष्ट्रपति आउनु रोकिदिनु भयो, त्यहाँ मन्दिर चाहिँ बसियो। त्यसो हुनाले उहाँ गएपछि बल्ल यहाँ लाइनमा आइयो। अहिले लाइनमा बसेको छु, कतिखेर पुग्न सकिन्छ भनेर बसिराखेको छु।
पछिल्लो समय हाम्रो धर्म तथा संस्कृति मनाउने चलन लोप हुँदै गइरहेको छ। त्यसैले आउँदा दिनहरूमा हाम्रो धर्म तथा संस्कृतिको संरक्षण गर्न र पर्व मनाउने चलनलाई बचाइराख्न आउने पिँढीलाई हस्तान्तरण गर्दै जानुपर्नेमा सबैको ध्यान जानुपर्ने देखिन्छ। क्यामेरामा नवीन भण्डारीका साथमा कविता कार्कीको रिपोर्ट।